सम्पूर्णमा नमस्कार, म जयन्ती सिंह। आज यहाँहरूको माझमा मोदनाथ प्रश्रित र उनीद्वारा प्रदत्त गरिएको मानव महाकाव्यको कथावस्तु लिएर उपस्थित भएकी छु। विक्रम सम्वत 1999 असार 7 गते अर्घाखाँची जिल्ला खिदिम लुम्बिनी अञ्चलमा जन्मिएका मोदनाथ प्रश्रितले साहित्य शास्त्रसम्मको अध्ययन गरेका छन्। नेपाली साहित्यका विविध फाँटमा आफ्नो कलम चलाएका प्रश्रितले महाकाव्यका क्षेत्रमा मानव 2023, देवासुर संग्राम 2030 जस्ता महाकाव्य कृतिहरू लेखेका छन्। विक्रम सम्वत 2030मा मदन पुरस्कारद्वारा सम्मानित प्रश्रित राष्ट्रप्रेमी महाकाव्यकार हुन्। सामाजिक यथार्थ, विकृति, विसङ्गतिको चित्रण उनका महाकाव्यहरूमा गरिएको देख्न सकिन्छ। युगबोध, समाजबोध र आर्थिक विषमताको चित्रण समेत उनका महाकाव्य कृतिहरूमा गरिएको हुन्छ। अब हामी लागौं मानव महाकाव्यको कथावस्तुतर्फ। मानव पश्चिमी नेपालको पहाडी गाउँलाई मुख्य परिवेश बनाई रचना गरिएको महाकाव्य हो। नेपाली समाजको ग्रामीण भेगमा हुन सक्ने वा नसक्ने विषयलाई टिपेर मोदनाथ प्रश्रितले यस महाकाव्यको कथावस्तु तयार गरेका हुन्। सामाजिक विकृति, विसङ्गति, शोषण, दमन, अन्याय, अत्याचार, उत्पीडन जस्ता विषयलाई यस महाकाव्यको विषयवस्तुको रूपमा उतारिएको छ। गाउँको मुखिया गजाननले काले, मोहन, सरिता, पुतली, कृषक आदिलाई गरेको अन्याय, अत्याचार यस महाकाव्यको कथावस्तुको रूपमा आएको छ। दिनभर साहुको काममा जोतिएर पनि बिहान बेलुकाको छाक टार्न धौधौ भएको कालेभित्र उब्जिएको मानवीय अस्तित्वबोध नै यस महाकाव्यको प्रारम्भ बिन्दु हो। रगत र पसिनाको मूल्य स्थापित गर्न, उग्र मानव पशुता तोड्न, नोकर र मालिक बन्ने स्थितिको अन्त्य हुनुपर्छ भन्ने आवाज कालेमा महसुस भएको छ। मालिक नोकर, नोकर मालिक भएको उग्र पशुता तोड्ने संकल्प लिँदै नेपाली जनतालाई महत्वहीन बनाउने खास कारण बुझ्ने प्रयत्न काले गर्दछ। साहुको काम गरेर मात्र जिन्दगीको गुजारा नचल्ने महसुस गरेको कालेले घर परिवारसँग छिट्टै फर्कने बाचा गरी विदेशतर्फ लाग्दछ। 2 वर्षसम्म विदेश भूमिमा दुःख कष्ट गरेको कालेले 600 रुपियाँ लिएर घर फर्कन्छ। काले घर फर्किएपछि गजाननले गरेको चरम दमन शोषणको इतिवृत्तान्त कान्छीले कालेलाई बताउँछे। आफू विदेशी गएपछि गजाननले आफ्नो सट्टामा पुतलीलाई काममा लदाएको र ऊमाथि चरम यौन शोषण गरी गर्भिणी बनाएको सम्पूर्ण कुरा कान्छीको मुखबाट थाहा पाएको काले ज्वाला दन्किए झैँ गरी गजाननको पाशविक चरित्रमाथि दन्किएको छ। गजाननबाट गर्भिणी भएकी पुतलीले सम्पूर्ण दोषको कारण आफ्नै भाग्यलाई दिन्छे र इज्जतको रक्षार्थ गृहत्याग गर्ने विचार गर्छे। पुतलीको यस्तो कुरा सुनेपछि प्रतिउत्तरमा पैसाले आत्मा किन्नेहरूलाई जिउँदै घाट लैजाने पालो आएको छ भनी काले उग्र बन्दछ। कि आफू मर्ने कि शोषकलाई मार्ने अठोटले बहिनी पुतलीलाई पनि चामुण्डाको रूप धारण गर्न उत्प्रेरित गर्दै आफू चाहिँ गजानन मुखियाको घरतिर लाग्दछ। कालेले मुखियालाई मचानमा पछारेर उसको जनै 10 टुक्रा पारिदिन्छ, जुङ्गा उखेलिदिन्छ। कालेले मुखियालाई श्रुति स्मृतिले चोखा बाहुनको कमिनीका गर्भमा रहेको भ्रूणलाई के भन्छ भनेर व्यङ्ग्य गर्दछ। गजाननका आसेपासेहरूले कालेलाई विभत्स रूपमा कुट्दछन्। कालेले उनीहरूलाई म मरे पनि म जस्ता दुखीहरू लाखौं छन् भन्दछ र यो संसारबाट सदा सदाका लागि बिदा लिएर जान्छ। समय बित्दै जान्छ। पुतलीको गर्भमा भएको आफ्नो यौन प्यासको बीच जन्मदै नजन्मिएको गर्भबालकलाई गजानन आफ्नो शत्रु समान ठान्दछ। भविष्यमा भयंकर खतराको आभास गर्दछ। कुनै दिन आफूले बलजफत मोही खाएको स्पर्श गरेको स्तनहरू आजैबाट उसलाई एटम बम जस्तो लाग्न थाल्दछ। केही समयपछि पुतलीको बच्चा जन्मन्छ। सुत्केरी भएकी पुतलीलाई मुखियाका भरौटेहरूले विभत्स रूपमा मार्दछन् र जंगलमा लगेर फालिदिन्छन्। गजाननकी पत्नी सरिता जंगल सोत्तर काट्न गएको बेला आली सुत्केरी पुतलीको मृत शरीरलाई फेला पार्दछिन्। लगातार 7वटी छोरीलाई जन्म दिइसकेकी सरिताको नारी हृदय उम्लिएर रोइरहेको शिशुलाई समात्न पुग्दछ र उक्त बालकलाई लिएर सरिता घरतर्फ लाग्दछिन्। घर पुगेकी सरिताले आफूले मुखियालाई आजदेखि मातृत्व कर्जा तिरे भन्दै बच्चालाई गजाननलाई समात्न भन्दछिन्। बच्चालाई काला निला आँखाले हेरेको गजाननले यसलाई लगेर जहाँ जान्छस् जा भन्दछ। दुवैबीच भनाभन हुन्छ।
तत्पश्चात सरिताले शिशुको ज्यानको रक्षार्थ छोरीहरूसँग बिदा मागेर गृहत्याग गर्दछिन्। रातिको समय घर त्यागेर हिँडेकी सरिताले सानैमा मरेका बच्चाहरू र निर्ममतापूर्वक मारिएकी महिलाहरू रोएको पाउँदछिन्। समय बित्दै जान्छ। बुटौलमा सामान्य चियाको पसल गरेर जेनेतेने सरिता मोहनलाई अनेक दुःख कष्ट सहँदै पढाउन, बढाउन एवं हुर्काउन लाग्दछिन्। उता गजानन पनि यत्रो भएको सम्पत्ति धान्ने एक छोरा पनि दिन नसक्ने कस्ती आइमाई भन्दै गृहत्याग गरेकी सरितालाई सम्झँदै आक्रोश व्यक्त गर्दछ र बेलपाटीलाई अर्की श्रीमती ल्याइदिए 200 रुपैयाँ दिउँला भन्दछ। गजाननको कुरा मानेर बेलपाटीले ससुरालीमा गएर सालासँग भदैनीलाई गजाननसँग विवाह गराइदिन प्रस्ताव गर्दछ। बेलपाटीको प्रस्ताव सालुले अस्वीकार गरे पनि सासूले प्रस्ताव स्वीकार गरी बालविवाह गराइदिन्छन्। उता बटौलीमा प्रहलाद रूपी छोराको जीवन रक्षाका लागि आफन्तका घरमा नगई सरिता स्वयं हिम्मतका साथ सङ्घर्ष गर्न लाग्दछिन्। साधारणहरूले सरितालाई बौलाही, चोर, बगरमा फालिएकी र चरित्रहीन भन्दछन् भने फलादमीहरू र इत्तरिएकाहरूले जथाभावी ढुङ्गामुढा गर्न थाल्दछन् र शिशुलाई बिना बाबुको छोरा भन्दछन्। यस्तो विषम परिस्थितिमा सरिता शिशुको चिन्ता गर्दछिन्। समयको गतिसँगै सरितामा बुढ्यौलीपन र मोहनमा बालापनका निशानहरू देखिन लाग्दछन्। जिज्ञासु बाल स्वभाव भएको मोहन पनि आमासँग आफ्नो बाबुको चिनारी माग्न थाल्दछ। समयको चक्रसँगै किशोर अवस्थामा पुगेको मोहनले प्रत्येक लोग्ने मान्छेभित्र बाबापन खोज्न थाल्दछ। मोहनले चियादानीमा वर्णित मान्छेका उजेली अँधेरीहरू बुझ्न लागेको छ। सरिताले दया र माया उच्च मानवीय भावनासहित मोहनको वृद्धि विकास गरिरहेकी हुन्छन्। मोहनलाई पाशविकता रहितको मानव बनाउने कार्यमा सरिताले अथक सङ्घर्ष गर्दछिन्। एक दिनको कुरा हो, मोहनले आन्द्रा रेटेर हाड घोटेर 18 घण्टा काम गरेको पैसा माग्न जाँदा सुकुला गरी बक्स्या छ भनी पैसावालाले मोहनलाई फर्काइदिन्छ। आमाको दुःख पीडा बुझेको मोहन यसरी निर्वाह गर्न कठिन भएको महसुस गर्दछ र भारततर्फ जाने योजना गर्न थाल्दछ। तर भारतबाट फर्किएको एक अपाङ्ग व्यक्तिले भारतको वास्तविक यथार्थता बताएपछि मोहनको भारत जाने योजना बदलिन्छ। आमाले विविध दुःख कष्ट गरी हुर्काएको मोहन भारत जाने योजना त्यागी त्यही भरियाको काम गर्न थाल्दछ। यतिसम्म आइपुग्दा सरिताको मृत्यु पनि भइसकेको हुन्छ। एक दिनको कुरा हो, भारी बोक्दै जाँदा बनारसबाट पढेर फर्किएको एक युवकको सरसामान मोहन बोक्न खोज्दछ। त्यही क्रममा मोहनले उक्त युवकलाई आफ्नो सम्पूर्ण इतिवृत्तान्त बताउँछ। मोहनको कुरा सुनेपछि उक्त युवकले मोहन आफ्नै दाजु भएको र आफू पनि गजानन मुखियाको छोरो शम्भु नाम रहेको खुलासा गर्दछ। मोहनका कुराले आफ्नो बाबुको कालो अनुहार थाहा पाएको शम्भुले घर गएर बाबुको घाँटी काटेर मार्ने कुरा उल्लेख गर्दछ। यस परिवेशमा शम्भुलाई सम्झाएर बाबुलाई मार्नुभन्दा बाबुभित्रका दानवी प्रवृत्तिलाई मार्नुपर्छ भनेर मोहनले शम्भुलाई बाबुको हत्या गर्नबाट रोक्दछ। यसरी मोहनको उदारवादी रूपलाई काव्यमा मानव बनाउँदै यस महाकाव्यको कथावस्तुको अन्त्य गरिएको छ। मोदनाथ प्रश्रितद्वारा लेखिएको मानव महाकाव्यको वाचन यहाँहरूलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।